भरि आँसु पार्दै भन्नुभयो, "मैले त सहरबाट बुहारी होइन, यो घरको इज्जत नै भत्काउने मान्छे आएको ठानेकी थिए। मलाई लागेको थियो, जसलाई गोबर सोहोर्न आउँदैन, उसले कुल कसरी थाम्ले? तर आज मेरो भ्रम टुट्यो। रिचाले हाम्रो परम्परालाई मेटाउने होइन, बरु हाम्रो सिप र पहिचानलाई संसारभरि चिनाउने काम गरी। यसले त हाम्रो घर मात्र होइन, सिङ्गो गाउँकै ओत बनेर देखाई। सासूले सबैका सामु त्यो बाकसको साँचो रिचाको हातमा सुम्पिँदै उनलाई घरको लक्ष्मीको दर्जा दिनुभयो। यो दृश्य देख्दा रामका आँखा पनि रसाए। उसले रिचालाई हेरेर गर्वका साथ मुस्कुरायो। रिचाले सासूको गोडा ढोग्दै भनिन्, "मुमा, मैले त केवल हजुरहरूले सिकाउनु भएको संस्कारमा अलिकति आधुनिकताको रङ्ग मात्र भरेकी हुँ। हजुरको आशीर्वाद बिना यो सम्भव थिएन। अब रिचालाई गाउँको शान्त वातावरण दिक्क लाग्दो होइन, बरु सृजनात्मक लाग्न थालेको थियो। उनले बुझिन् कि सुख सुविधा सहरका अग्ला भवनमा मात्र हुँदैन, बरु जहाँ अपनत्व र सम्मान हुन्छ, त्यही साँचो स्वर्ग हुन्छ। गाउँका महिलाहरूले रिचालाई घेरेर खुसियाली मनाए, किनकि उनीहरू अब कसैको कृपामा होइन, आफ्नै पौरखमा बाँच्न सक्ने भएका थिए।